चिनिया गिरोहले काठमाडौँमा सुरक्षा दृष्टिकोणले संवेदनशील मानिएका स्थानमा घर तथा फ्ल्याट भाडामा लिएर संगठित रूपमा विभिन्न खाले आपराधिक क्रियाकलाप सञ्चालन गरिरहेका छन्। ठूलो मात्रामा सुन बरामद भएपछि राजस्व अनुसन्धान विभागले बालुवाटार, लाजिमपाट, ठमेल, नयाँ बजार, पानीपोखरी, कपुरधारा, धुम्बाराही, टोखा लगायतका स्थानमा चिनिया गिरोहका यस्ता अखडा फेला पारेको हो। पक्राउ परेका मध्ये दावा छिरिङ ठमेलमा भियना होटल चलाउँथे भने कपुरधारामा बंगला भाडामा लिएर बस्दै आएका थिए। यस्तै तस्करी गिरोहमा समातिएका आबद्ध थुप्तेन छिरिङ पानीपोखरी स्थित कम्फर्ट हाउजिङको अपार्टमेन्टमा बस्दै आएका थिए। केही चिनिया गिरोहका नाइकेहरू लाजिमपाटमा घर भाडामा लिएर बस्दै आएका थिए भने एकजना चिनियाले धुम्बाराही स्थित ग्रीन हिल सिटी हाउजिङको घर भाडामा लिएका थिए। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नेपालमा किन चिनियाहरू सङ्गठित अपराधमा संलग्न भइरहेका छन् र उनीहरूले कुन कुन क्षेत्रलाई लक्षित गरेर आफ्नो आपराधिक गतिविधि सञ्चालन गरिरहेका छन् भन्ने बारेमा विशेष चर्चा गर्नेछौँ। सुन तस्करी, एटिएम ह्याकिङ, कल बाइपास, मानव तस्करी, अनलाइन ठगी, वन्यजन्तु तथा जडीबुटी तस्करी, विदेशी मुद्राको अवैध कारोबार, इन्स्ट्यान्ट लोन, साइबर स्लेभ, रक्तचन्दन तस्करी लगायतका अपराधमा चिनिया नागरिकको सङ्गठित सञ्जाल नेपालमा ह्वात्तै बढेको छ। अहिले नेपालमा मौलाएका विभिन्न प्रकारका चिनिया अपराधको प्रकृति हेर्दा यसले देशको अर्थतन्त्रलाई प्रभावित पार्ने त छँदैछ, राष्ट्रिय सुरक्षामा समेत गम्भीर चुनौती थपेको छ। महिनौसम्म बिना भिसा नेपालमै बिताउँदा र देशका प्रमुख स्थानहरूमा कार्यालय नै खोलेर सङ्गठित रूपमा अपराधका घटनामा संलग्न हुँदा समेत राज्य संयन्त्र बेखबर हुनुले चिनिया अपराधीहरूको सञ्जाल धेरै बलियो भइसकेको प्रमाणित हुन्छ। सुन तस्करीमा चिनिया। नेपालको पछिल्लो बहुचर्चित सुनकाण्डका नाइकेका रूपमा अहिलेसम्म चिनिया नागरिक नै देखिएका छन्। यसपटक मात्रै होइन, ठूलो परिमाणमा बरामद भएका सुनकाण्डहरूमा चिनिया संलग्नता बारम्बार देखिने गरेको छ। सुन भित्र्याउने मात्र नभएर विभिन्न तरिकाले त्यसलाई प्रशोधन गर्ने मेसिन राखेर उनीहरूले योजनाबद्ध तरिकाले सुन तस्करी गर्ने गरेका छन्। करिब 1 क्विन्टल सुनकाण्ड 61 किलोमा आइपुग्दासम्म पक्राउ पर्ने चिनिया नागरिकको संख्या 9 पुगेको छ। जाँच पास भएर त्रिभुवन विमानस्थलबाट निस्किएको सुन तस्करीबारे नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ र चिनिया पक्राउ पर्ने क्रम पनि जारी नै छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको जाँच पार गरेर बाहिरिएको ठूलो परिमाणको सुन सिनामङ्गलबाट साउन 3 गते बरामद भएको थियो। स्कुटरको ब्रेक सु बनाएर ल्याइएको उक्त सुन क्याफे प्यासिफिकको उडानबाट हङकङ हुँदै काठमाडौँ आएको थियो। नेपालीले खोलेको रेडी ट्रेडर्सको नाममा आएको सुनका मुख्य नाइके भने चिनिया रहेको पाइएको छ। दोलखाका 21 वर्षीय दिलीप भुजेलको नाममा रहेको कम्पनीका नाममा आएको सुन प्रकरणमा प्रहरीले चिनिया नागरिक जिक्वाङ लिनलाई पक्राउ गरेको छ। हङकङबाट आएको सुन प्रकरणमा पक्राउ परेका चिनिया नागरिक लिनको काठमाडौँ स्थित गोदाममा सुन गाल्ने निकै ठूलो मेसिन फेला परेको थियो। उनको नाममा नेपालमा Land and Ocean International Logistic Private Limited नामक कम्पनी सञ्चालनमा छ। यसअघि चिनिया नाका हुँदै काठमाडौँ ल्याइएका ठूलो परिमाणको सुन तस्करीमा पनि चिनिया नागरिकको संलग्नता पुष्टि भइसकेको छ। यसरी चिनियाहरूले नेपालमा अवैध सुनको कारोबार आरामले सञ्चालन गर्दै आएका छन्। एटिएम ठगीमा चिनिया। बैंकको एटिएम कार्डबाट रकम चोरीको अभियोगमा 2076 सालको भदौमा चिनियाहरू काठमाडौँमा पक्राउ परेका थिए। चोरी गर्ने उद्देश्यले एउटा समूह नै चीनबाट नेपाल आएको थियो। त्यही वर्ष पुस 7 गते अहिलेसम्मकै सबैभन्दा ठूलो कारवाही भनिएको प्रकरणमा 122 जना चिनिया नागरिक एकै पटक समातिएका थिए। उनीहरूलाई फिर्ता लैजान चीनले विमान नै काठमाडौँ पठाएको थियो। त्यसको एक वर्षपछि 2077 पुस तेस्रो साता दुई चिनिया नागरिकलाई अपहरण गरेको अभियोगमा पक्राउ पर्ने 4 जना मध्ये 2 जना चिनिया नै थिए। चिनिया नागरिकहरू नेपालमा पटक पटक बैंक ह्याकिङमा सक्रिय देखिएका छन्। नेपालमा अहिले चिनिया नागरिकहरूबाट बैंक एटिएम ह्याक गरी रकम निकाल्ने समस्या पटक पटक दोहोरिएको छ। यसले नेपालको बैंकिङ प्रणालीको सुरक्षामा समेत चुनौती थपेको छ। प्रहरीले एटिएम ह्याक गर्दै गर्दा चिनिया नागरिकलाई पक्राउ गरे पनि अनुसन्धानमा भने झमेला बेहोर्नु परेको छ। प्रहरीका अनुसार चिनिया नागरिकको नाम थाहा पाउन मुस्किल हुने र चिनिया भाषा मात्रै बोल्ने भएकाले अनुसन्धानमा समस्या हुने गरेको छ। बैंकिङ ठगीमा चिनिया। केही समय अघि मात्र नेपालमा ठगी धन्दा चलाएको आरोपमा 9 जना चिनिया नागरिकसहित 19 जना पक्राउ परेका छन्।
काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उपत्यकाका विभिन्न ठाउँबाट उनीहरूलाई पक्राउ गरेको हो। उपत्यकाका 3 ठाउँमा कार्यालय नै खडा गरेर अनलाइन मार्फत ठगी हुने गरेको पाइएपछि उनीहरूलाई पक्राउ गरिएको हो। 9 जना चिनियालाई सहयोग गरेको आरोपमा 10 नेपाली नागरिक पनि पक्राउ परेका हुन्। उनीहरूबाट विभिन्न कम्पनीका ल्यापटप 12 थान, मोबाइल 77 थान, सिम कार्ड 74 थान, राहदानी 6 थान, 4,01,880 नेपाली रुपियाँ, डेस्कटप 2 थान र राउटर 4 थान बरामद भएको थियो। चिनिया नागरिकले अनलाइन सपिङ एप बनाउने, वाट्सएप ग्रुपमा नेपालीलाई जोइन गर्ने र अनलाइनमै सामान खरिददेखि बिक्रीसम्म गर्न सकिने र त्यस बापतको कमिसन समेत तत्काल प्राप्त हुने भन्दै ठगी गर्ने गरेका छन्। चिनियाको जालमा परेर एकै व्यक्तिले 48 लाख रुपियाँसम्म सकेका छन्। विभिन्न चारवटा खाता मार्फत भएको आदान प्रदानको विवरण अनुसार 1 करोड 64 लाख रुपियाँ ठगी भएको पाइएको छ। यसरी छोटो समयमा उनीहरूले करोडौं रुपियाँ नेपाली नागरिकबाट ठगी गरेका छन्। ठगिएको रकम जम्मा गर्नका लागि उनीहरूले मासिक 10,000 रुपियाँ दिएर नेपालीको बैंक खाता प्रयोग गर्ने गरेका छन्। मासिक 10,000 रुपियाँ दिएपछि यी व्यक्तिहरूको मोबाइल ब्याङ्किङ एपदेखि एटिएम कार्डसम्म चिनिया नागरिकले लिन्छन्। त्यस बापत चिनिया नागरिकले उनीहरूलाई मासिक पैसा दिने गरेका छन्। चिनियाको साइबर दास। आधुनिक साइबर दासत्व र मानव तस्करीमाथि अनुसन्धान गरिरहेको अन्तर्राष्ट्रिय संस्था ह्युम्यानिटी रिसर्च कन्सल्टेन्सीले प्रकाशित गरेको एक अध्ययन अनुसार यो सङ्गठित अपराधमा इन्टरनेटको माध्यमबाट धनी, एकल पुरुष वा एक्लोपनको शिकार भइरहेकाको पहिचान गरेर उनीहरूसँग साथी बने जस्तो गरी झुठो रोमान्सपूर्ण सम्बन्ध विस्तार गर्दै वा उनीहरूलाई लगानीको प्रलोभन देखाएर वा नक्कली क्रिप्टोकरेन्सीको कारोबार गर्ने प्लेटफर्महरू निर्माण गरेर त्यसमा लगानी गर्न उक्साएर ठग्ने काम हुन्छ। यस्तो अपराध चलाउनेहरूले दक्षिण एसियाका भारत, बङ्गलादेश, म्यानमारदेखि जाम्बिया, जिम्बाब्वे लगायतका देशका अङ्ग्रेजी भाषा जान्ने र कम्प्युटरमा ज्ञान भएका युवालाई आकर्षक जागिरको प्रलोभन देखाएर कम्बोडिया र म्यानमार पुर्याई बन्धक बनाएर उनीहरूलाई भने अनुसारको काम गर्न बाध्य पारिन्छ। यसरी दासत्वपूर्ण अवस्थामा पुर्याएकालाई निर्देशन अनुसार काम नगरी शारीरिक र मानसिक यातना दिने, खान नदिई थुनेर राख्ने र उनीहरूलाई कतैबाट सहायता खोज्न नसक्ने गरी बन्धक बनाएर समेत राख्ने गरिन्छ। यसरी बन्धक बनाइएका कतिपयलाई मोडल जस्तै अभिनय गरेर ठग्ने क्रममा प्रयोग गर्न बाध्य बनाइन्छ भने कतिपयलाई यौन कोठीहरूमा काम गरे जसरी भर्चुअल सेक्सका काममा लगाउने गरिन्छ। लोनका नाममा ठगी। तत्काल ऋण दिने नाममा चिनिया एपहरूद्वारा ठगिएका घटनाहरू अहिले एकपछि अर्को गर्दै सार्वजनिक भइरहेका छन्। विशेष गरी भारतबाट सुरु भएको यस्तो ठगी धन्दा अहिले नेपालमा पनि देखिन थालेको छ। गुगलको प्ले स्टोरमा उपलब्ध निशुल्क ऋण दिने नाममा भेटिने अनेकौं यस्ता एपबाट ठगिनेहरूको संख्या दिनदिनै बढ्दै गइरहेको छ। कुनै पनि वस्तु ग्यारेन्टी नराखिकन ऋण दिने यी यस्ता एप्स मार्फत जब कोही ऋण आवश्यक हुने प्रयोगकर्ताहरूले केही पनि विचार नगरिकन उसले मागेका सबै अनुमति दिँदै जान्छन्, तब यसरी अनुमति दिँदै जाँदा उसको सबै व्यक्तिगत विवरण र फोनमा भएको सबै डेटा उनीहरूले सञ्चालन गरेको डेटा सेन्टरमा पुग्ने गर्दछ। त्यसो त तपाईले मागेको लोन उनीहरूले तत्काल दिने गर्दछन्, तर त्यो ऋण कुनै निश्चित समय अवधिभित्र तिरिसक्नुपर्ने हुन्छ। यदि कोही कसैले तोकिएकै समयमा उनीहरूले तोकेको ब्याज र सर्भिस चार्ज सहित ऋण तिरेन भने त्यसपछि उनीहरूको डरलाग्दो र पीडादायक खेल सुरु हुन्छ। यी बाहेक चिनिया नागरिकहरू कल बाइपास, मानव तस्करी, वन्यजन्तु तथा जडीबुटी तस्करी, विदेशी मुद्राको अवैध कारोबार, रक्तचन्दन तस्करी लगायतका विभिन्न अपराधमा संलग्न रहेको पाइएको छ। पहिलोपल्ट प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको पहिलो सरकारले चिनिया पर्यटकलाई आकर्षित गर्न उनीहरूसँग भिसा शुल्क नलिने निर्णय गरेको थियो। उक्त निर्णयसँगै नेपालमा चिनिया पर्यटकको आगमन ह्वात्तै बढ्यो। नेपाल आउने चिनिया नागरिकको संख्या बढ्न थालेसँगै अपराधमा उनीहरूको संलग्नता पनि बढ्न थालेको देखिन्छ। यस्ता अपराधमा संलग्न चिनिया नागरिकले उच्च तहको प्रविधि प्रयोग गर्ने गरेका छन्। विभिन्न अपराधमा आर्थिक वर्ष 2079-80 मात्र नेपालमा 42 जना चिनिया नागरिक पक्राउ परेका छन्। पर्यटकका रूपमा एक वर्षमा 5 महिनाभन्दा धेरै बस्न पाइँदैन, तर पर्यटकको आवरणमा उनीहरू लामो समय बसेर अवैध गतिविधिमा सक्रिय हुने गरेका छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्।
आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।